नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएलमा कुन देशबाट कति विदेशी खेलाडीहरू अहिलेसम्म अनुबन्धित भएका छन्, कुन कुन फ्रेन्चाइजी टोलीहरूले कुन कुन खेलाडीहरूलाई आफ्नो टिममा अनुबन्ध गरिसकेका छन्, कुन देशबाट कतिजना खेलाडीहरू लिइसकेको छ र कुन कुन टिमहरूमा कति कति विदेशी खेलाडीहरू आबद्ध भइसकेका छन् त यो विषयमा रहेर पुरै अपडेट रहनेछ। यो विषयमा रहेर हामीले पहिला पनि भिडियो बनाएका थियौँ र अहिले पछिल्लो समयमा धेरै खेलाडीहरू टिमहरूले भित्राउन सफल भएका छन्। त्यसकारणले गर्दा यो एनपीएल को यो पछिल्लो अपडेटमा फ्रेन्चाइजी टोलीहरूले कुन कुन खेलाडीहरूलाई आफ्नो टिममा अनुबन्ध गर्न सफल भएका छन् त। र दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएलमा तपाईँको फेभरेट टोली कुन रहेको छ र तपाईँको रोजाइको टोली कतिको सक्षम र कतिको बलियो बन्न सफल भएको छ त तल कमेन्ट बक्समा अवश्य पनि लेख्न नबिर्सिनुहोला। तपाईँको मनपर्ने टिम कुन रहेको छ त्यो बारेमा पनि लेखिदिनुहोला। आउनुहोस् आजको भिडियो सामग्रीतर्फ लागिहालौँ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा आगामी मङ्सिर पुसमा franchise cricket Nepal Premier League NPL आयोजना हुँदैछ। नेपालको अहिलेसम्मकै सबैभन्दा ठूलो फ्रेन्चाइज लिगको रूपमा रहेको एनपीएलको तयारी तीव्र रूपमा अहिले भइरहेको पनि छ। फ्रेन्चाइजीहरू अहिले टिम तयारी गर्ने, प्रशिक्षण गर्ने, ट्यालेन्ट हन्ट गर्ने, जर्सी रिभिलदेखि ब्रान्ड एम्बेसडर घोषणा गर्ने जस्ता कामहरूमा अहिले व्यस्त रहिरहेका छन्। आयोजक क्यान मैदानको तयारी गर्नेमा स्पोन्सर र ब्रोडकास्टर फिक्स गर्ने तयारीमा लागि परेको छ। विदेशी खेलाडीहरू एनपीएल खेल्न अनुबन्ध भइरहेकाले पनि यसपटक टियु क्रिकेट मैदानमा धेरै विदेशी खेलाडीहरूको खेल हेर्न पाइनेछ। यस्तै 8 टोलीले विदेशी खेलाडी आफ्नो टोलीभित्र भित्र्याउने क्रम अन्तिम रूपमा पुर्याइसकेका छन्। फ्रेन्चाइजी टोलीहरूले धमाधम विदेशी खेलाडीहरूलाई भित्र्याउन लागि पनि परेका छन्। एनपीएलको नियमअनुसार सहभागी टिमले 4 विदेशी खेलाडीहरू प्लेइङ 11मा राख्नुपर्ने नियम रहेको छ। यसै नियममा रहेर टिमहरूले विदेशी खेलाडी धमाधम आफ्नो टोलीमा भित्राइरहेका छन्। नेपाल क्रिकेट संघ क्यानले जनाए अनुसार एक टोलीले 6 विदेशी खेलाडीहरू भित्राउन सक्नेछन्। सहभागी टोलीले न्यूनतम 4 र अधिकतम 6 जनासम्म विदेशी खेलाडीहरू अनुबन्ध गर्न पाउने नियम रहेको छ। हालसम्म विभिन्न टोलीमा 16 देशका 34 विदेशी खेलाडीहरू अनुबन्ध भइसकेका छन्। पोखरा एभेन्जर्स, जनकपुर बोल्ट्स र विराटनगर किङ्सले समान 5-5 तथा सुदूरपश्चिम रोयल्स, चितवन राइनोज, कर्णाली याक्स र काठमाडौँ गोर्खाजले समान 4 तथा लुम्बिनी लायन्सले 3 विदेशी खेलाडीहरू अनुबन्ध गरेको छ। पोखराले 6 खेलाडीको नाम घोषणा गरे पनि वेस्ट इन्डिजका एन्डरसन फिलिप भने नआउने खबर आएको छ। उनको स्थानमा पोखराले रेमन राइफरलाई अनुबन्ध गरिसकेको जनाएको छ। अब तपाईलाई यो लाग्न सक्छ अहिलेसम्म कुन देशबाट कति खेलाडीहरू नेपाल प्रिमियर लिग एनपीएलमा अनुबन्ध भएका छन् त, अहिले पछिल्लो अपडेट के रहेको छ यस बारेमा हामी चर्चा गर्नतर्फ लागौं। सर्वप्रथम त इङ्ल्यान्डबाट 6 जना रहेका छन्, अमेरिकाबाट 4 जना, न्युजिल्यान्ड, स्कटल्यान्ड र पाकिस्तानबाट 3-3 जना, वेस्ट इन्डिज, नामिबिया, नेदरल्यान्ड्स र अफगानिस्तानबाट समान 2-2 जना, त्यस्तै गरी Bharat, Hong Kong, UAE, Australia, Oman, Canada, दक्षिण अफ्रिकाबाट 1-1 जना नेपाल प्रिमियर लिग एनपीएल खेल्न नेपाल आउँदैछन्। यी टोलीमा आबद्ध भएका विदेशी खेलाडीहरू पछिल्लो अपडेट रहेको छ, कुन कुन खेलाडीहरू कुन कुन टिममा अहिले आबद्ध भएका छन् त भन्ने बारेमा पनि जानकारी लिनतर्फ लागौं। सुदूरपश्चिम रोयल्समा स्कटल्यान्डका ब्रेन्डन म्याकलेन, इङ्ल्यान्डका सेफ जयब, न्युजिल्यान्डका स्कट कुगलेन र युएका रोहन मुस्ताफा रहेका छन् भने विराटनगर किङ्समा ओमानका अकिब इलियास, क्यानाडाका निकोलस किर्तन, स्कटल्यान्डका क्रिस सोल, न्युजिल्यान्डका मार्टिन गप्टिल र अफगानिस्तानका इस्मत आलम रहेका छन्। त्यस्तै गरी जनकपुर बोल्समा न्युजिल्यान्डका जिमी निसम, अमेरिकाका जोसुवा ट्रम्प, पाकिस्तानका मोहम्मद मोहसिन, अमेरिकाका लाहिरु मिलान्था र पाकिस्तानका सोएब मकसुद समेत रहेका छन्। त्यस्तै गरी कर्णाली याक्समा पाकिस्तानका हुसन तल्लात, हङकङका बाबर हायात, वेस्ट इन्डिजका चार्डविक वाल्टन र भारतका शिखर धवन रहेका छन्। त्यस्तै गरी चितवन राइनोजको टोलीमा दक्षिण अफ्रिकाका मार्सन डेल्याङ, इङ्ल्यान्डका ल्युक मार्टिन बेनकिस्टाइन, नामिबियाका ज्यान लेप्टेटन, त्यस्तै गरी अफगानिस्तानका हसन इसाखिल र इङ्ल्यान्डका रवि बोपरा रहेका छन्। लुम्बिनी लायन्समा भने इङ्ल्यान्डका टोम मोर्स, अस्ट्रेलियाका बेन कटिङ, अमेरिकाका उन्मुख चन्द समावेश रहेका छन्। पोखरा एभेन्जर्समा अमेरिकाका आन्द्रेस गौस, नेदरल्यान्ड्सका बास्ती लिडे, इङ्ल्यान्डका म्याट क्रेसली, वेस्ट इन्डिजका रेमन राइफर र स्कटल्यान्डका माइकल लिक्स रहेका छन्। पोखरा एभेन्जर्सका एन्डरसन फिलिप भने नेपाल प्रिमियर लिग खेल्न नेपाल नआउने भएका छन्। दर्शक महानुभावहरू, यो जानकारी प्राप्त भएको छ। त्यस्तै गरी काठमाडौँ गोर्खाजको टोलीमा रहेका छन् नेदरल्यान्ड्सका माइकल लेभिट, इङ्ल्यान्डका सन स्क्यान्जी, नामिबियाका जेहार्ड इरास्मस र इङ्ल्यान्डका ड्यान डोइठेट रहेका छन्। दर्शक महानुभावहरू, अहिलेसम्म यी खेलाडीहरू नेपाल प्रिमियर लिग खेल्नको लागि नेपाल आउने भइसकेका छन् र विभिन्न फ्रेन्चाइजी टोलीहरूले आफ्नो टिममा अनुबन्ध गरिसकेका छन्। यसमध्येबाट सबैभन्दा बलियो टिम कुन लागेको छ र सबैभन्दा उत्कृष्ट खेलाडी कुन फ्रेन्चाइजी टोलीले आफ्नो टिममा अनुबन्ध गर्न सफल भएको छ, तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला र तपाईँको विचारमा कुन फ्रेन्चाइजी टोलीले पहिलो सिजनको नेपाल प्रिमियर लिगको उपाधि जित्न सक्ला त दर्शकवृन्द, तल कमेन्ट बक्समा पनि यसबारेमा लेख्न नबिर्सिनुहोला। तपाईँको मनपर्ने टिम कुन रहेको छ सो बारेमा पनि लेखिदिनुहोला। हामीले प्लेइङ 11 कम्बिनेसन र फ्रेन्चाइजी टोलीहरूको बारेमा कम्बिनेसनको बारेमा चर्चा गरिरहेका छौँ। तपाईँले चाहिँ हाम्रो यस च्यानलमा गएर नेपाल प्रिमियर लिगमा फ्रेन्चाइजी टोलीहरूको टिम कम्बिनेसन र प्लेइङ 11 सम्बन्धित जानकारी रहेको भिडियो सामग्रीहरू हेर्न सक्नुहुनेछ। मैले सुदूरपश्चिम रोयल्स, पोखरा एभेन्जर्स, त्यस्तै गरी विराटनगर किङ्स र कर्णाली याक्सको भिडियो सामग्रीहरू प्रस्तुत गरिसकेको छु। च्यानलमा गएर च्यानल भिजिट गर्नुभयो भने अवश्य पनि टिम कम्बिनेसनको बारेमा जानकारी पाउनुहुनेछ। र अब मैले कुन टिमको बारेमा भिडियो बनाउँदा टिम कम्बिनेसनको बारेमा चर्चा गर्दा ठिक होला त? तल कमेन्ट बक्समा टिमको नाम लेखिदिनु होला र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।